धन्यवाद मित्रहरू, फेरि पनि स्वागत छ तपाईलाई आइसिटी सल्युसनमा। अनि विगत केही दिनदेखि हामी सिसिएनए क्लासलाई कन्टिन्युटी गरिरहेका छौँ, जस अन्तर्गत हामीले हिजो मात्र सबनेट मास्कको बारेमा हेरिरहेका थियौँ। अनि सबनेट मास्क के हो, त्यसमा नेटवर्क बिट्सको काम के हो, अनि नेटवर्क बिट्स भनेको के को रिप्रेजेन्ट गर्छ र केले नेटवर्क बिट रिप्रेजेन्ट गर्छ र केले होस्ट बिटलाई रिप्रेजेन्ट गर्छ। जसलाई नेटवर्क बिटलाई हामी क्यापिटल एनले हामी सिम्बल दिँदै थियौँ भने अनि होस्ट बिटलाई क्यापिटल एच है, जसको आधारमा हामीले के गरिरहेको थियौँ त हाम्रो सबनेट मास्कलाई हामीले के भन्छ डेसिमल नम्बरबाट हामी के गर्दैथ्यौँ त्यसलाई बाइनरीमा कन्भर्जन गरिरहेका थियौँ। अनि अब हामी यसलाई प्र्याक्टिकल्ली हेर्नेछौँ। अब प्र्याक्टिकल लाइफमा जब हामीले एउटा नेटवर्क इन्जिनियर भइसकेपछि जब हामीले एउटा नेटवर्क डिजाइन गर्नुपर्छ र नेटवर्क डिजाइन गर्दाखेरि है हामीले कसरी नेटवर्कलाई डिजाइन गर्छौँ र कुन कुन आइपी एड्रेसलाई हामी युज गर्न सक्छौँ र कुन चाहिँ युजमा आउँदैन, जुन चाहिँ केही स्पेसल रूपमा चाहिँ रहन्छ कामको लागि, त्यो हामी हेर्नेछौँ। हामीसँग एउटा आइपी एड्रेस छ जुन चाहिँ क्लास सीको आइपी एड्रेस हो। तपाईँले हेर्दाखेरि बुझ्न सक्नुहुन्छ 192.168.1.0 भन्ने एउटा आइपी एड्रेस छ, जसलाई मैले तपाईँलाई पहिले देखाएको थिएँ। हामी क्लास ए, बी र सीको आइपी एड्रेसलाई हेर्दै थियौँ र जसमा हामीले यो चाहिँ 192को जुन सिरिज छ यो चाहिँ के हो त हाम्रो एउटा हामीसँग आइपी एड्रेस छ जुन चाहिँ हाम्रो के हो त यो क्लास सीको आइपी एड्रेस हो, जसलाई हामीले कसरी चिन्न सक्छौँ क्लास सीको भनेर हामी सबनेट मास्कले गर्दा पनि त्यसलाई हामी चिन्न सक्छौँ। जबसम्म हामी बाइनरीलाई हामी जबसम्म सबनेटिङ गर्दैनौँ तबसम्म नर्मली हामी यसरी बुझ्न सक्छौँ। तर सबनेटिङ गर्दाखेरि केही कुराहरू डिफ्रेन्सेस आउँछ, कुरो त्यही हो, तर हामीले क्लास त्यसरी छुट्याउन अलिकति गाह्रो हुन्छ। तर गाह्रो त होइन, त्यो सजिलोको लागि हामी बुझ्न सक्छौँ जब हामी त्यो कोर्सलाई जब हामी बाइनरी गर्नेछौँ। त्योभन्दा पहिले तपाईँ यो बुझ्नुहोस्, जब हामी /8 हेर्छौँ भने त्यो क्लास के को हो त आइपी एड्रेस क्लास ए को आइपी एड्रेस हो। तर क्लास यदि स्ल्यास हामी 16 हेर्दैछौँ भने त्यो हाम्रो क्लास बीको आइपी एड्रेस हो र /24 हेर्दैछौँ भने त्यो के हो त हाम्रो क्लास सीको आइपी एड्रेस हो। हामीले हेर्नुहोस् यहाँनिर हामीले निकालेका छौँ। मैले यहाँ capital N is equal to 24 किनभने होस्ट बिट हो, सरी नेटवर्क बिट्स हो। नेटवर्क बिट्स भएको कारणले गर्दा एन is equal to 24 है। अनि एच भनेको host bit is equal to 8। कसरी निकाल्यो भन्दाखेरि यहाँ तपाईँ वर्डप्याडमा पनि हेर्न सक्नुहुन्छ। यो वर्डप्याड छ। हामीले /24 यसलाई के को बेसिसमा बनायो भन्दा 8, 8 दुना 16, 8 तिया 24, 8 त्रिजा 24। ओके, भनेपछि यो हामीसँग के भयो त नेटवर्क बिट 24 र होस्ट बिट बाँकी 0 जति बाँच्यो त्यो के हो त होस्ट बिट हो, 8 हो है। त्यही कुरा हामीले यहाँनिर हाम्रो प्रेजेन्टेसनमा छ। अब हेर्नुहोस्, अब हामीले के गर्छौँ त हामी ब्लक साइज निकाल्छौँ। पहिले यदि एउटा नेटवर्क डिजाइन गर्नुपर्दा एज अ नेटवर्क इन्जिनियर हामीले के गर्छौँ त सबैभन्दा पहिले हामीले एउटा ब्लक साइज बनाउँछौँ। ब्लक साइज भनेको के हो? Block size is equal to number of host IP, number of host IP is equal to 2 to the power H भनेको नम्बर अफ ब्लक साइज निकाल्दाखेरि हामीले के भन्छ नम्बर अफ होस्ट हामीलाई थाहा छ, नम्बर अफ होस्ट हामीले निकाल्दैछौँ भनेपछि ब्लक साइज भनेको नम्बर अफ होस्ट हामीले निकाल्नु पर्दाखेरि अब के गर्छौँ त नम्बर अफ होस्ट आइपी हामीसँग यदि यो क्लास सीको आइपी एड्रेस छ भने अब हामीसँग टोटल कतिवटा हामी ब्लक साइज या हामीले ब्लक साइज बनाउन सक्छौँ त, हामीसँग कतिवटा नेटवर्क हुनसक्छ त है। हामीले हिजो हेर्दै थियौँ कि हामीसँग के छ त, अब हामीले ब्लक साइज निकाल्छौँ भनेपछि हामीलाई थाहा छ हाम्रो के हो त नेटवर्क बिट्स कतिवटा छ, 24वटा छ भने हामीले ब्लक साइज निकाल्दा के गर्छौँ त is block size is equal to 2 to the power H। 2 H भनेको के हो त हामीसँग होस्ट बिट छ, 2को पावर हामीले के निकाल ब्लक साइज निकाल्दा होस्ट आइपी एड्रेस यहाँ हेर्दै हेर्नुहुन्छ, यहाँ हेर्नुहोस् तपाईँले नम्बर अफ होस्ट आइपी कतिवटा आइपी एड्रेस हामीसँग हुनसक्छ त एउटा के त ब्लक साइजभित्र एउटा नेटवर्कभित्रमा एउटा हामी जब नेटवर्क डिजाइन गर्छौँ हामीले क्लास सीको आइपी एड्रेस युज गर्दैछौँ जसको सबनेट मार्क 255.255.255.0 छ भने हामीसँग कतिवटा आइपी एड्रेस हुनसक्छ त टोटल एउटा ब्लक साइज कतिवटा आइपी एड्रेसको एउटा ब्लक हुनसक्छ, एउटा नेटवर्क हुनसक्छ भन्दाखेरि 256वटाको आइपी एड्रेस हुन्छ, 2 टु the power 8। यदि दुईलाई 8चोटि गुणा गर्नु भने कति निस्किन्छ त 256 निस्किन्छ। हामीसँग टोटल आइपी नम्बर ब्लक साइज हामीसँग 256वटा ब्लक साइज छ भनेपछि त्यसबाट हामीले valid number of IP address, अब भ्यालिड आइपी एड्रेस हामीसँग कतिवटा हुन्छ भन्दाखेरि फर्मुलाको आधारमा BS block size minus 2। यदि ब्लक साइज जतिवटा हामीसँग के छ त आइपी जस्तो हामीसँग ब्लक साइज छ, 256को ब्लक साइज छ भने त्यसबाट हामी के गर्छौँ, 2 माइनस गरिदिन्छौँ भने हामीसँग भ्यालिड आइपी एड्रेस कतिवटा हुन्छ त? 254वटा हुन्छ। किनभने मैले तपाईँलाई सुरुमै भनेको छु, हामीसँग लिन सक्ने आइपी एड्रेस भनेको टोटल हामीसँग 255 हो र 255मा हामीले पहिले ब्लक साइज निकाल्छौँ। एज अ फर्मुला हामीले युज गरेर ब्लक साइज निकाल्दाखेरि हामीसँग 256वटा आइपी एड्रेस छ। यहाँनिर हेर्नुहोस्, एउटा ब्लक साइजभित्रमा नम्बर अफ होस्ट, कतिवटा होस्ट एउटा हामी ब्लकभित्र, एउटा नेटवर्कभित्र राख्न सक्छौँ भन्दाखेरि क्लास सीको आइपी एड्रेस, क्लास सीको रेन्जको आइपी एड्रेस हामीले युज गरेका छौँ भने 256वटा आइपी एड्रेसहरू हुनसक्छ। जसमध्येबाट के छ त? भ्यालिड आइपी एड्रेस निकाल्नलाई ब्लक साइज माइनस 2, बिएस भनेको ब्लक साइज माइनस 2 गर्दाखेरि कति हुन्छ त? 256 माइनस 2 भनेको 254वटा है। हामीसँग टोटल आइपी एड्रेस कतिवटा हुन्छ त? 254वटा है। अनि नेटवर्क आइडी, हामीले नेटवर्क आइडी निकाल्छौँ। निकाल्नु पर्दाखेरि आइपी इन बाइनरी, बाइनरीमा भएको IP address into subnet mask in binary, बाइनरीको subnet मास्कलाई गुणा गऱ्यो भने भनेको IP in binary into subnet mask। अब यो तपाईँलाई म प्र्याक्टिकली देखाउँछु। हामीसँग हेर्नुहोस्, हामी बाइनरीमा बाइनरी कन्भर्जन तपाईँलाई थाहा छ होला, मैले अस्ति पनि एकदमै सजिलो छ। एउटा डेसिमल नम्बरलाई तपाईँले बाइनरीमा कन्भर्ट गर्नु छ भने मानिलिनुहोस् तपाईँलाई 196 एउटा डेसिमल नम्बर हो, जसलाई तपाईँले बाइनरीमा लानु छ भने तपाईँलाई मैले अस्ति देखाएको थिएँ। बाइनरी कन्भर्जनको लागि के छ त? 1, त्यस पछाडि हामी दुई दुईले गुणा गर्दै जाने, 4, 8, 16, 32, 64, 128, कतिवटा त? 1, 2, 3, 4, 5, 6, 7, 8 है। अब 196 बनाउनु छ भने तपाईँ क्यालकुलेटर निकाल्नुहोस्। 196 है, 196, सरी, क्यालकुलेटर निकाल्नुहोस् पहिले। क्यालकुलेटर है, तपाईँ यसलाई बाइनरीमा पनि तपाईँ एज अ प्रोग्रामर तपाईँ हेर्न सक्नुहुन्छ। सरी, हामी यसलाई, हामीसँग क्यालकुलेटर छ, एज अ प्रोग्रामर पनि हुन्छ। Okay, bin hexadecimal, okay, hexadecimal number छ हामीसँग 196 है। यसलाई हेर्नुहोस् त, 196लाई बाइनरीमा कन्भर्जन गरिएको छ भने 196लाई बाइनरीमा कन्भर्ट गर्दा के छ त? यदि बाइनरीमा 196लाई देखाउँदाखेरि तिनवटा 0 1 अनि यो भनेपछि यहाँ तपाईँले यसलाई हामीले एउटा क्यालकुलेटरमा पनि तपाईँले यदि प्रोग्रामर मोडमा गएर हेर्नुभयो भने पनि चेक गर्न सक्नुहुन्छ। तर म यहाँ तपाईँलाई सजिलै तरिका सिकाउँछु, एकदमै सजिलो छ, बुझ्नलाई पनि गर्नलाई पनि सिम्पल छ। भने 196 तपाईँलाई निकाल्नुपर्ने छ। या तपाईँ यसलाई हामी यसरी लेख्छौँ, रियलमा लेख्ने मेथड चाहिँ यो होइन। हामी कसरी लेख्छौँ भन्दा वास्तवमा 128 है, 64, 32, 16, 8, 4, 2, 1। हेर्नुहोस्, अब हामीलाई 196 निकाल्नु छ। हामीसँग कति यो हाम्रो के हो त? बाइनरीमा हामी निकाल्छौँ। जुन अङ्क हाम्रो जोडिन्छ, 128 गर्नुहोस्, तपाईँ क्यालकुलेटरमा जानुहोस्, 196 सरी, प्रोग्रामर मोड होइन, म नर्मल मोडमा जान्छु है, स्ट्यान्डर्ड। मान्नुहोस्, 196 माइनस 128 गर्नुभयो भने कति बाँच्छ त? भनेपछि यहाँ एउटा हामीले मान्ने भने एउटा 1 आउन सक्छ, किनभने 128 पनि के छ त? 128 माइनस 64 छ। अब 68 छ, 68 भनेको अब 1 आउँछ कि? अब 64 पनि हाम्रो यहाँनिर हेर्नुहोस्, 128 आयो एउटा, अब 64 पनि हामीसँग 68 बाँकी छ भनेपछि, 68 बाँकी छ भने हामी के गर्न सक्छौँ त? एउटा यो पनि लिन सक्छौँ। भनेपछि फेरि एउटा 1 आयो है। अब यहाँ हेर्नुहोस्, 32 छ कि अब 32 अब बाँकी, अब 68बाट 64 माइनस गर्नुहोस्, कति बाँच्छ त? सरी, माफ गर्नु होला, 68बाट माइनस 64 गर्नु भने कति त? 4। भनेपछि अब 32 त, 32लाई लिन पाइँदैन, 0, अनि 16 पनि आउँदैन, 0, 8 पनि आउँदैन, 0। त्यस पछाडि के आयो त? 4 पनि एउटा आउँछ, त्यस पछाडिको बाँकी 0। यदि हामीले अब यसलाई के गर्छौँ त? 3, 3, 6, 7, 8, यो बाइनरीमा हामीले कन्भर्ट गऱ्यौँ भनेपछि डेसिमल नम्बरलाई सजिलो छ। यो फर्मुला याद राख्नुभयो भने तपाईँले सिम्पली डेसिमल नम्बरबाट बाइनरीमा कन्भर्ट गर्न सक्नुहुन्छ। कुन कुन अङ्क जोडिन्छ त? गुणा हुँदै जान्छ, 2, 1, 2, 4, 6, 8को जोडमा बेसिसमा जान्छ। भनेपछि 196 छ भने यसलाई यदि तपाईँले बाइनरीमा कन्भर्ट गर्नु भने बाइनरीमा यस्तो देखिन्छ है। 196लाई बाइनरीमा हामीले सिम्पली हेर्न सक्छौँ यसरी। भने हाम्रो प्रेजेन्टेसनमा हौँ हामी। भनेपछि अब हामीले के गर्छ त? Number binary into subnet mask in binary। अब सबनेट मास्कलाई बाइनरीमा कस्तो देखिन्छ त? भनेपछि अब मैले त 192, 190, मैले 96को गरेँ। अब हामीलाई के छ त? हामीसँग एउटा आइपी एड्रेस छ, मानिलिनुहोस् के छ त हामीसँग 192.168.0.1, सरी, 0.1, यो आइपी एड्रेस हामीसँग छ। अब हामीसँग सबनेट मास्क के छ त? 255.255.255.0। भनेपछि अब यसलाई के गर्ने छ? यससँग यो यसको बाइनरी र यसको बाइनरी गुणा गऱ्यो भने के आउँछ त? हामीसँग भ्यालिड रेन्जको आइपी एड्रेस आउँछ। भनेपछि यहाँ के भनेको छ त? नेटवर्क आइडी आउँछ हामीसँग। हाम्रो नेटवर्क आइडी के हो भन्ने कुरा हामी यसलाई यसलाई गुणा गऱ्यो भने हामी थाहा पाउन सक्छौँ। भने यसलाई हामी बाइनरीमा म तपाईँलाई सिकाउने छु, जसले कन्भर्जन सिकाउँछु तपाईँलाई। कन्भर्जन हामीले एकदम सजिलैसँग गर्न सक्छौँ। जस्तो हामीसँग यो दुईवटा आइपी एड्रेस छ भने अब हामी कन्भर्जन गर्दाखेरि हामी सिम्पली के गर्छौँ त? 128 60, sorry, 64 space 32 space 16 8 4 2 1, simple छ। भने अब 192लाई पहिले के गर्नुहोस् त? बाइनरीमा गर्नुहोस्। भनेपछि 128 प्लस 64 कति हुन्छ? 8 4 12, 12को 2, 6 2 8 1 9 1। भनेपछि यो कति हुन्छ त? 1 1, बाँकी सबै 2 3 4 5 6 र 0 डट। यो के भयो त? हाम्रो बाइनेरीमा कन्भर्ट भयो। अब 168लाई पनि गर्नुहोस्। 128, अब 68 बनाउनलाई कति चाहिन्छ त भने अब हेर्नुहोस् सिम्पली अब तपाईँ क्यालकुलेटर युज गर्न पनि सक्नुहुन्छ, मुस्किल छैन, किनभने तपाईँले इक्जाममा पनि क्यालकुलेसन चाहियो भने तपाईँ क्यालकुलेटर युज गर्न सक्नुहुन्छ, त्यसको लागि केही प्रब्लम छैन है। मान्नुहोस् अब हामीसँग 168 माइनस 128 गऱ्यो भने हामीसँग 40 बाँच्छ। 40 भनेको 64 आएन है, 64 आएन भने 32 आउँछ, माइनस 32 गरौँ कति बाँच्छ त? 8 बाँच्छ। भनेपछि अब यसलाई हामीले यदि बाइनरीमा डिभाइड गर्ने हो भने कति आउँछ त? हामीसँग एउटा 1 आउँछ, 128 आयो, त्यस पछाडि 0 32 1 है, त्यस पछाडि फेरि 16 आउँदैन, त्यस पछाडि 8 आउँछ अनि बाँकी 0 0। हेर्नुहोस् त सजिलो छ। अब जिरोलाई अब 0 गर्नुभयो भने यसको केही पनि छैन, 8वटै 0 हुन्छ, 8वटै 0 छ है। अनि अब तपाईँले 1लाई गर्नुभयो भने के हुन्छ त? बाँकी सबै 0, 7वटा 0 र एउटा 1, सिम्पली आयो। भने तपाईँ अब यदि सबनेट मास्कलाई, सबनेट मास्क हामीसँग यो छ, यसलाई बाइनरीमा लेख्नु भने के लेख्नुहुन्छ? 8वटा 1, हामीले अघि नै गरिसकेका छौँ है। 8वटा 1, 8वटा 1, 8वटा 1, बाँकी के त? 8वटा 0, 1 2 3 4 5 6 7 8 है, सिम्पल छ। भने अब यसको र यसको यसलाई हामीले गुणा गऱ्यो भने के आउँछ त? हामीसँग भ्यालिड रेन्जको आइपी एड्रेस आउँछ। तपाईँले सिम्पली यसलाई क्यालकुलेसन गर्नुभयो भने, एउटा क्यालकुलेसन गर्नुभयो भने तपाईँले एउटा भ्यालिड आइपी एड्रेस निकाल्न सक्नुहुन्छ। भनेपछि 0 र यसलाई तपाईँले गुणा गर्नुहोस्, भनेपछि यसमा के आउँछ त? सबै 0 हुन्छ। 0लाई जतिले गुणा गरे पनि जतिले भाग गरे पनि के हुन्छ त? यसलाई यो के हुन्छ त? 0 हुन्छ। भने म अन्तिमदेखि देखाउँछु तपाईँलाई। भने यदि यसलाई सुरुमा यसलाई 0 गऱ्यो भने 0 हुन्छ है, 0 डट। अब वानले जतिलाई 0 गरे पनि के हुन्छ त? 1 र 0 गुणाउँदा 0 हुन्छ है। भनेपछि अब हामीसँग के बाँच्यो त? बाँकी हेर्नुहोस्, अब यो तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी यहाँ छौँ, 0 यो यसले यसलाई गर्यो भने कति हुन्छ त? अवश्य पनि 0 आउँछ। मैले 8वटा 0 लेखाएको छुइनँ, जस्ट सिम्पली बुझ्नलाई 0 0 दिँदैछु, बाँकी 7 7वटा 0 छ बाँकी है। भने अब 1ले 0लाई गऱ्यो भने अवश्य पनि 0 आउँछ। अब हामी यसलाई बाइनरीमा लेखौँ, 0 आउँछ है। अब 1ले फेरि 0लाई गऱ्यो भने 0 0 आउँछ। 1 1 जा 1 हुन्छ हामीसँग, त्यसलाई केही पनि गर्न सकिँदैन है। 1 1 जा 1 हो, हेर्नुहोस् तेस्रो नम्बरमा 1 छ, 1 हुन्छ, फेरि 0 नै हुन्छ किनभने 0 छ है, सरी माफ गर्नु होला, 0 छ। भनेपछि अब अरू बाँकीलाई हामी के गर्न सक्छौँ त? 0 छ भनेपछि चारवटा आइसक्यो, 1 1 फेरि हामी 1 लेख्न सक्छौँ है, फेरि 1 लेख्न सक्यो भने अब फेरि 0 0, फेरि अन्तिममा पनि एउटा 1 छ, हामी 1 लेख्न सक्छौँ यहाँनिर है, डट। अब हेर्नुहोस् बाँकी हामीसँग यहाँ छवटा 0 हुन्छ, सिम्पली बुझ्ने हो भने छवटा 0 छ हामीसँग लाग्छ यहाँ, 1 2 3 4 5 6वटा 0, किनभने 1ले 0लाई जतिसुकै गुणा गरे पनि के हुन्छ त? अब हामीसँग दुईवटा 1 बाँच्यो। भनेपछि अब हेर्नुहोस् हामीसँग यो के आयो त? यसको पछाडि 7 7वटा छ है, 7वटा 0 7वटा, त्यही कारण मैले नलेखेको किनभने एउटै बुझ्नलाई तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। भने अब यसलाई हामीले डेसिमलमा लग्ने भने हाम्रो नेटवर्क आइडी सिम्पली निस्किन्छ। अब हेर्नुहोस् 0 हामीसँग पहिले यहाँ दिने जाउँ, दुईवटा 1 छ भनेपछि हामी यहाँसँग हामीसँग छ दुईवटा 1 भनेको के हो त? आठवटामा स्टार्टिङको यो 128 प्लस 64 कति हुन्छ त हामीसँग? 192। सिम्पली के आउँछ त? 192 डट है। अब हेर्नुहोस् अब यहाँनिर के छ त? फर्स्ट 1 128, बाँकी 0 त्यसपछि 64, यहाँ हेर्नुहोस् है, तपाईँलाई हेर्न पनि सजिलो हुन्छ। अब हेर्नुहोस्, फर्स्ट 1 छ भनेको कति हो त? 128, सरी माफ गर्नु होला, 128 प्लस तपाईँको फेरि के छ त? सेकेन्ड नम्बरमा 0 छ भनेपछि 0 भनेको 64 आएन। फेरि त्यस पछाडि के छ? 1 छ भनेपछि 1 भनेको थर्ड नम्बरमा कति हो त हामीसँग? 32 हो, बुझिन्छ है। 32 भनेपछि फेरि 0 छ भनेपछि 16 आएन। त्यस पछाडि फेरि 1 छ, 1 भनेको कति हो त? 8 हो। भनेपछि हामीसँग कति आयो? 168 आयो। बाँकी 0 भनेको त 0 0 हो। भनेपछि 192 168, बाँकी अन्तिमको के छ त? 0.0 0.0 0.0। यहाँ हेर्नुहोस्, अब हामीसँग के आयो त यो? यस हामीले आइपी एड्रेसलाई बाइनेरीसँग गुणा गरिसकेपछि के निस्क्यो त हामीसँग? हाम्रो नेटवर्क आइडी निस्क्यो। हाम्रो सिटमा हेर्नेछौँ हामी। नेटवर्क आइपी इक्वल टु के छ त? Binary number IP in binary into subnet mask in binary है। आइपी र सबनेट मास्कलाई बाइनेरीमा लगेर यदि गुणा गऱ्यो भने हामीसँग नेटवर्क आइडी निस्किन्छ। भनेपछि अब हामीसँग यदि 192.168.1.0 को आइपी एड्रेस छ भने है, हामीले यदि हाम्रो भ्यालिड आइपी एड्रेस हामीले निकाल्नुपर्ने छ भने, हाम्रो सुरुको नेटवर्क आइडी हामीलाई चाहियो भने के हुन्छ त? 192.168.0.0 के हो त? स्टार्टिङ आइपी एड्रेस हामीसँग के छ? छ, जुन चाहिँ जसको के हो त हाम्रो के भन्छ नेटवर्क आइडी हामीले यहाँबाट पाउन सक्छौँ। र त्यस पछाडि ब्रोडकास्ट आइपी आउँछ। ब्रोडकास्ट आइपी भनेको के हुन्छ त? Network ID plus block size minus 1। त्यो हेर्नुहोस्, नेटवर्क आइडी के हो त हामीसँग? अब हामीसँग यहाँ नेटवर्क आइडी हामीसँग आइसकेको छ। नेटवर्क आइडी के हो त हामीसँग? यहाँ हेर्नेछौँ, नेटवर्क आइडी हामीसँग छ। मैले 0.1लाई गरेँ, माफ गर्नुहोला, किनभने 1.0 थियो हाम्रो यहाँ जुन छ, तर तपाईँले बुझ्नुहोस् एउटै कुरा हो, 0.1 1.0 जेसुकै भए पनि है। म यसमा चेन्ज गरिदिन्छु, मैले यहाँनिर म चेन्ज गरिदिन्छु हाम्रो आइपी एड्रेसलाई 0.0 नै होस् है, 0.1 पनि राख्न सकिन्छ, no issues, not a problem है। 0.1 छ भने अब हामी के गर्छौँ, यो हामीसँग यही आइपी एड्रेस छ भने अब हामीले के गर्यौँ त, गरौँला। अब हामीसँग के छ त, हामीले अब के निकाल्नुपर्ने छ भन्दाखेरि हामीलाई निकाल्नुपर्ने छ भनेको यहाँनिर हामी हेर्नेछौँ फेरि एकचोटि। हामीलाई निकाल्नुपर्छ ब्रोडकास्ट आइपी। ब्रोडकास्ट आइपी भनेको हामीसँग 256वटा ब्लक साइज छ, जसमध्येबाट हामीले दुईवटा आइपी एड्रेसलाई माइनस गरेका छौँ। के गर्छ त, ब्लक साइजबाट दुईवटा घटाएपछि हामीसँग भ्यालिड आइपी एड्रेस निस्किन्छ, किनभने एउटा आइपी एड्रेस के जान्छ त त्यो हामीसँग माइनस हुन्छ, जुन चाहिँ के हो त एउटा ब्रोडकास्ट आइपी एड्रेस हो, नेटवर्क आइडी हो। दुईवटा आइडी हामीले युज गर्न सक्दैनौँ। हेर्नुहोस्, तपाईँलाई म अहिले क्लियरली भन्न चाहन्छु, यदि हामीले एउटा नेटवर्क आइपी हामीले नेटवर्क डिजाइन गर्दैछौँ, यदि हामीसँग यदि एउटा ब्लक साइज बनाउँछौँ, ब्लक साइजमा यदि हामीसँग 256वटा आइपी एड्रेस छ भने हामीले दुईवटा आइपी एड्रेस युज गर्छौँ। एउटा नेटवर्क आइडी हुन्छ है। नेटवर्क आइडी के हुन्छ त, हामीले राउटर हुनसक्छ या तपाईँको स्विच केही पनि हुन्छ, त्यसको लागि प्रोभाइड गर्ने आइडी हो, जुन चाहिँ स्टार्टिङ हुन्छ। स्टार्टिङ आइपीलाई हामीले युज गर्न सक्दैनौँ, त्यो चाहिँ त्यसलाई हामी नेटवर्क आइडी भन्छौँ, त्यो युजमा आउँदैन। र अर्को आइडी अन्तिमको सबैभन्दा बचेको अन्तिमको आइपी जुन हुन्छ त्यो हाम्रो के हुन्छ त, ब्रोडकास्ट आइपी हुन्छ। भनेपछि हामीसँग भ्यालिड आइपी भनेको 256वटा मात्रै हुन्छ, एउटा नेटवर्कमा जान्छ, एउटा ब्रोडकास्टमा जान्छ। दुईवटा आइपी घटिसकेपछि हामीसँग के बाँच्छ त, हामीसँग भ्यालिड आइपी एड्रेस आउँछ। र नेटवर्क आइडीभन्दा पछिको आइपी एड्रेस के हो त हाम्रो भ्यालिड आइपी एड्रेस हो। भनेपछि हामीले अब के गरेको छौँ त, नेटवर्क आइडी पनि हामीले यहाँबाट निकालिसकेका छौँ। नेटवर्क आइडी हामीसँग के छ त, 192.168.0.0 छ। भनेपछि अब हामी के गर्छौँ त, अब हामीले ब्रोडकास्ट आइपी एड्रेस निकाल्नुपर्नेछ। भनेपछि अब के छ त, हामीसँग टोटल 256वटा के छ त ब्लक साइज छ। भनेपछि माइनस के भयो त, 1 माइनस हुन्छ। भनेपछि अवश्य पनि कति बाँच्छ त, 255। 255, 255लाई तपाईँले बाइनेरीमा लानु भने के हुन्छ त, आठवटा 1, आठवटा 1 हुन्छ। आठवटा 1 भनेको 255 हो। र यसलाई हामीले डेसिमलमा यदि हामीले ब्रोडकास्ट नम्बर निकाल्नु, ब्रोडकास्ट आइपी निकाल्नु पऱ्यो भने 192.168.0.2 255 है। 255 के भयो त हामीसँग ब्रोडकास्ट आइपी एड्रेस भयो। क्लियरली हामी यहाँदेखि बुझ्न सक्छौँ। भनेपछि अब हामीले यहाँ सिटमा हेरेर हामी क्लियर हुन्छ, हाम्रो नेटवर्क आइडी निस्किन्छ 192.168.0.0 र ब्रोडकास्ट आइपी हुन्छ 192.168.0.255 है। हामीले नेटवर्क डिजाइन गर्न सक्यौँ। अब म तपाईँलाई क्लियरली देखाउँछु। भनेपछि अब हामी यहाँदेखि हेर्नेछौँ, हामीसँग 256को ब्लक साइज छ। म यहाँ देखाउनेछु तपाईँहरूलाई। ब्लक साइज हामीसँग के छ त? सरी, 256वटाको is equal to 256को block size छ। जसमध्येको भ्यालिड आइपी छ चाहिँ हामीसँग भ्यालिड आइपी कुन छ त? भ्यालिड आइपी हामीसँग कतिवटा छ त? 256 minus 2 is equal to 254 है, 254। अनि हामीसँग टोटल 256वटा छ र 254वटा भ्यालिड आइपी एड्रेस भयो भने अब हामीसँग हाम्रो नेटवर्क आइडी निस्क्यो पहिले, जुन चाहिँ हामीले फर्स्ट स्टार्टिङ आइडी हामी युज गर्न सक्दैनौँ भन्ने अनुसार 256मा दुईवटा माइनस गर्नुको कारण त्यही हो। नेटवर्क आइपी है, या नेटवर्क आइडी पनि भन्न सक्नुहुन्छ तपाईँले। नेटवर्क आइडी हेर्नुहोस्, is equal to network ID के हुन्छ? 192.168.0.0 network ID निस्क्यो। अब ब्रोडकास्ट आइपी के छ त? Is equal to 192.168.0.255। र हामीसँग अब भ्यालिड आइपी के के हुन्छ त? भ्यालिड आइपी कतिदेखि? 192.168.0.1देखि लिएर 192.168.0.254 है। हामीसँग यति आइपी एड्रेस के छ त? यहाँदेखि लिएर भ्यालिड आइपी एड्रेस हामीसँग भ्यालिड आइपी हामीसँग यतिवटा छ। हामी 254वटा निकाल्न सक्छौँ र यसरी हामीले हाम्रो नेटवर्कलाई डिजाइन गर्न सकिन्छ है। एज अ नेटवर्क इन्जिनियर तपाईँले याद राख्नुहोस्, जब तपाईँले एउटा नेटवर्क डिजाइन गर्नुहुन्छ यो फर्मुलालाई याद राख्नुपर्छ है। पछिको दिनमा पनि हामीले यो फर्मुलालाई युज गर्छौँ जब बाइनरीलाई हामी युज गर्छौँ है। भनेपछि तपाईँले यो कुरा याद राख्नुहोस् कि जहिले पनि हामी जब एउटा नेटवर्क डिजाइन गर्दैछौँ भने हामीले पहिले ब्लक साइज निकाल्नुपर्छ। ब्लक साइज निकालिसकेपछि नेटवर्क आइडी निकाल्नुपर्छ, जुन चाहिँ हामीले युज गर्न सक्दैनौँ, र ब्रोडकास्ट एड्रेस निकाल्नुपर्छ। र त्यो निकालिसकेपछि बाँकी रहेको नम्बर चाहिँ के हो त हाम्रो लागि? भ्यालिड आइपी एड्रेस हो, जसलाई हामी भ्यालिडली युज गर्न सक्छौँ। र त्यस कारणले याद गर्नुहोस्, कहिले पनि नेटवर्क डिजाइन गर्दा यो कुरा याद राख्नुपर्छ। यदि तपाईँले राख्नु भएन, कुनै तपाईँले स्ट्याटिक आइपी एड्रेस प्रोभाइड गर्दै हुनुहुन्छ, आइपी एड्रेस पनि दुई टाइपको हुन्छ, स्ट्याटिक र डाइनामिक है। डाइनामिकली पनि हाल्न सक्नुहुन्छ या स्ट्याटिकली रूपले हाल्दै हुनुहुन्छ भने यदि तपाईँ एउटा नेटवर्क लोकल्ली डिजाइन गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले स्ट्याटिक युज गर्नुहुन्छ। अनि स्ट्याटिक युज गर्दै तपाईँ सिस्को राउटर युज गर्नुपर्छ। अनिवार्य रूपमा तपाईँले यो फर्मुलाले चाहिँ फलो गर्नैपर्छ। र यहाँ पनि यो चाहिँ तपाईँहरूको लागि होमवर्क हो। म भोलि अर्को भिडियो स्टार्ट गर्नुभन्दा पहिले यसलाई तपाईँलाई बताइदिनेछु अनि यो तपाईँले हेर्न सक्नुहुन्छ। हामीसँग अर्को एउटा आइपी एड्रेस छ, क्लास सीकै आइपी एड्रेस हो, 200.20.20.50। हामीसँग एउटा आइपी एड्रेस छ जसको क्लास हो सी क्लासको आइपी एड्रेस हो, किनभने हामी सबनेट मास्क हेर्दैछौँ भने यसलाई हामीले क्यालकुलेट हामी गर्नुपर्ने हुन्छ। Block size is equal to 2 to the power h भनेपछि 256 भ्यालिड आइपी एड्रेस। अब भ्यालिड आइपी एड्रेस के निस्किन्छ त? Block size minus 2, network ID निकाल्नुपर्छ तपाईँहरूले, ब्रोडकास्ट आइपी एड्रेस निकाल्नुपर्छ। ब्रोडकास्ट आइपी एड्रेस मा के हुन्छ त? तपाईँलाई जुन भ्यालिड तपाईँसँग आइपी एड्रेस छ, नेटवर्क आइपी छ है, नेटवर्क आइडी छ, नेटवर्क आइडीको सबनेट मास्क, अनि त्यस पछाडि तपाईँलाई सरी बाइनेरीमा र सबनेट मास्कलाई गरिसकेर त्यसबाट ब्लक साइज माइनस 1 गरेर एउटा तपाईँले ब्रोडकास्ट आइपी निकाल्न सक्नुहुन्छ। नेटवर्क आइडी निस्केपछि नेटवर्क आइडीमा है, नेटवर्क आइडीमा तपाईँले के गर्नुभयो त? Plus block size minus 2 गरेर, सरी ब्लक साइज माइनस 1 गर्नु भने तपाईँलाई के आउँछ त? यहाँनिर तपाईँलाई ब्रोडकास्ट आइपी आउँछ। र यसरी एउटा नेटवर्क डिजाइन गर्नुहोस्। यो तपाईँहरूलाई होमवर्क हो। भोलि म यसको सल्युसन तपाईँलाई देखाउनेछु जस्ट, तर तपाईँहरूले पनि प्रयास गर्नुहोस्। यो तपाईँले गर्नुभयो भने अब त्यसपछि हामी हाम्रो नेक्स्ट च्याप्टरमा जानेछौँ, सबनेटिङ। धेरै नै इन्ट्रेस्टिङ च्याप्टर छ। यो बेसिक हो जुन कुराहरू म तपाईँहरूलाई बताइरहेको छु। र एज अ नेटवर्क इन्जिनियर, जब तपाईँ एउटा नेटवर्क इन्जिनियर हुनुहुन्छ, एज अ नेटवर्क इन्जिनियर जब तपाईँले काम गर्नुहुन्छ, अवश्य पनि तपाईँलाई आइपी एड्रेसको बारेमा यो नलेज चाहिँ हुनैपर्छ है। एउटा तपाईँले आइपी एउटा डिजाइन, नेटवर्कको डिजाइन गर्नुपर्छ। फ्युचरमा जब तपाईँ एउटा एज अ नेटवर्क इन्जिनियर काम गर्नुहुन्छ, अवश्य पनि तपाईँलाई नेटवर्क डिजाइन गर्नुपर्छ। तपाईँको डिजाइनको बेसिसमा तपाईँले काम गर्नुपर्छ है। त्यस कारणले तपाईँले जब सिस्को राउटर युज गर्नुहुन्छ, सिस्को स्विच युज गर्नुहुन्छ, अनिवार्य यो फर्मुलाहरू तपाईँले युज गर्नुपर्छ। र यो सिस्कोमा मात्र होइन, एज अ नेटवर्क इन्जिनियर तपाईँ कुनै पनि डिभाइस युज गर्नुहोस् है, तपाईँलाई यही फर्मुला लागू हुन्छ। धन्यवाद मेरो भिडियोलाई हेरिदिनु भएको लागि। कृपया मेरो भिडियोहरूलाई लाइक गरिदिनुहोस्, मैले पहिले पनि भनिरहेको छु, सब्सक्राइब गरिदिनुहोस्। मैले धेरै लाइकहरू पाइरहेको छु मेरो पेजमा, मलाई धेरै नै खुसी लागिरहेको छ। मेरो फेसबुक पेजमा अहिले अराउन्ड मैले 2 हप्ता पनि भएको छैन, तर 1000 भन्दा बेसी लाइकहरू मसँग आइसकेको छन्। अनि धेरै खुसीको कुरो हो कि तपाईँहरूले यी कुराहरूलाई मन पराइराख्नु भएको छ।
अनि मेरो युट्युब च्यानलमा पनि मैले 17-18 वटा सब्सक्राइब पाइसकेको छु। मेरो भिडियोहरू धेरैले हेरिराख्नु भएको छ। जुन सब्सक्राइब गर्ने चाहिँ 17-18 जना मात्र छन्, तर भिडियो हेर्ने चाहिँ धेरै छन्। र म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु कि मेरो भिडियोहरूलाई जति सक्दो तपाईँले सेयर गरिदिनुहोस् तपाईँको साथीहरूलाई, जतिलाई तपाईँले चिन्नुहुन्छ, जो चाहिँ यो फिल्डसँग इन्ट्रेस्टेड छन्, अनि उहाँहरूले पनि यो कुराहरूबाट उहाँहरूको IT जीवनमा चाहिँ धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ। जो चाहिँ अब इन्स्टिच्युटमा गएर पढ्न पाएका छैनन्, धेरैजना इन्स्टिच्युटमा गएर पढ्दा पनि यो कुराहरू राम्ररी बुझ्न सकिरहेका छैनन् भने उहाँहरूलाई यो कुराले धेरै सहयोग पुग्न सक्छ। र म फेरि पनि भन्छु, तपाईँहरूले मेरो भिडियोहरूको बारेमा तपाईँलाई केही प्रतिक्रिया छ, केही सुधार चाहिएको छ, केही तपाईँहरूलाई बुझ्न गाह्रो हुँदैछ भने अनिवार्य मलाई लेख्नुहोस्। अनि मलाई मेल पनि गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेजमा गएर यदि तपाईँले सेन्ड मेलमा क्लिक गर्नुभयो भने मलाई मेल आउँछ। मेरो इमेल एड्रेसहरू सबै त्यसमा प्रोभाइड गरेको छु मैले। मलाई इमेलहरू पठाउन सक्नुहुन्छ या मेरो भिडियोमै तपाईँले तलतिर कमेन्टमा लेखिदिनुहोस्, युट्युब च्यानलमै आएर तपाईँ कमेन्ट लेखिदिनुहोस्। म अनिवार्य तपाईँहरूलाई त्यो कुराहरूको उत्तर चाहिँ दिनेछु। धन्यवाद मसँग रहनुभएको लागि र यी भिडियोहरूलाई हेरिदिनु भएको लागि। अनि तपाईँहरूलाई यो कुराहरूबाट सिक्दै हुनुहुन्छ भन्ने कुरामा म खुसी छु। अनि तपाईँहरूबाट लाइक र तपाईँहरूको प्रतिक्रियाको आशा गर्दै भिडियोलाई यहाँ राख्छु म। फेरि म अर्को भिडियो लिएर तपाईँहरूको माझमा छिटै नै आउने।